Hello, good morning everyone. हामी चाहिँ अब रेडी भइसक्यौँ होइन, उठेर अब हाम्रो सर पनि रेडी हुनु भइसक्यो जानको लागि। एउटा कुरा अचम्म लागेको छ, अचम्म त के हुनु, अब त्यस्तो टेक्नोलोजी भन्ने चाहिँ छ होइन। यहाँनिर चाहिँ टक्कर लागेर यो कुसन ओपन गर्नुको लागि त यो ओपन गऱ्यो भने चट्ट लागेर यहाँनिर ओपन हुने रहेछ होइन। अनि त्यसपछि अर्को त्यो सारिहाल्यो, अनि त्यसपछि यो पनि भयो, ओपन भएन। सो यसरी चट्ट लगाएर हेर्दै दामी लागेर अनि चट्ट यहाँनिर बाहिरको माहौल हेरौँ। आज बिहानै फर्स्टचोटि हो उज्यालो बेजिङको हेर्दैछौँ। सानो पार्क जस्तो छ, गाडीहरू खतरा कुदिरहेछ, अलिकति बिजी हुन सुरु भइसकेको छ। ल हेर, ल हेर, बेजिङमा मान्छेहरू दौडिन्छ भने त यहीँ ए कुदाकुद ल यसरी चाहिँ यस्तो लाइफ छ कि, यस्तो फास्ट लाइफ छ। बिहान बिहानै यसरी मान्छे दौडेको देख्न सकिन्छ। सो अब हामी पनि यिनीहरूको दौडधुपमा हामी कुद्दैछौँ, हेर्दैछौँ कस्तो हुन्छ। अब बाहिर निक्लेर हेर्छौँ। हाम्रो फर्स्ट डे बेजिङमा एकदम बवाल रमाइलो गर्नुपर्छ हो कि होइन? अब यहाँनिर कताबाट जाने भन्ने कुरा थाहा भएन। एक्जिट यहाँनिर लेखाएको छ, यहाँ डाउन स्टेयर्स भयो नि त है, एक्जिट चाहिँ यहाँबाट हुन्छ। कोही उठेको छैन, बिहान बिहान हामी मात्र जाँदाखेरि छक्क पर्छ होला एकचोटि, हो यिनीहरू चाँडै जानु लाग्यो भन्टानेर, किन होला यति छिटै निस्केको, यिनीहरूलाई मन परेन क्या हो भनेर। त्यहीँ जानु पऱ्यो नि होइन। यहाँनिर चाहिँ चार्जिङ स्पोट पनि यहीँ राखिदिएको रहेछ। अनि हाम्रो होटलमै अगाडि त यहाँ कफी सप रहेछ, एउटा कफी पनि खाएर जानु पऱ्यो है।
ब्ल्याक खाने हो।
म त लाते नै खानु पर्ला, लाते छैन ल। के अर्डर कहाँबाट गर्ने रहेछ? यहाँबाट गर्ने रहेछ।
है।
चाइना आइसी चाहिँ अर्डर गर्नलाई पनि थाहा नहुने भयो कताबाट अर्डर गर्ने भनेर। काउन्टर छैन, केही छैन। यहाँनिर हेऱ्यो पे गर्नको लागि सायद लुकिन कफी भनेको छ, सायद यहीँबाट पिकअप स्टोर गर्नुपर्ने होला। एक्चुली यो बाहिर गएर नै हेर्नु पऱ्यो कस्तो रहेछ भनेर। पुस रहेछ खाने, तर हेर्न थाल्यो बाहिर। कस्तो धुम्म खालको छ है, अर्कै टाइपको माहौल छ नि होइन। कस्तो धुम्म, बिहान कोही पनि नउठेको जस्तो टाइपको। तपाईँलाई कस्तो लागिरहेछ? मान्छेहरू दौडदौड छ, गाडी त खतरा बिजी हुँदो रहेछ त नि है। एकदम एकदम गाडीहरू चाहिँ लास्टै बिजी भएको देखेँ मैले। यहाँनिर एउटा स्टोर पनि रहेछ नि त नि, के स्टोर रहेछ यो त? के अरे म्याकडोनल्डको कपी जस्तै त्यो बुढोको फोटो टाँसे जस्तै यहाँनिर फोटो टाँसे रहेछ खाजासाजा खानालाई, 50 वर्ष पुरानो भनेर। अनि खतरा रहेछ। होइन एक्चुली हेरेको चाइना चाहिँ यति गाह्रो खालको छ कि यहाँनिर काउन्टरै छैन कि, सबैजना चाहिँ आफ्नो अलरेडी अर्डर गर्ने अनि त्यसपछि आउने टिपेर लैजाने कि। भनेपछि लास्टै डेभलप चाहिँ डेभलप नै हो, तर हाम्रो लेभलले चाहिँ भनै नसक्ने खालको डेभलप भयो कि। कस्तो भने चाहिँ अब गएर त्यहाँनिर के लिने त, कसरी किन्ने कि, काउन्टर पनि छैन, के नि छैन। अब किनेर सोध्न पहिला इङ्ग्लिस पनि बुझ्दैन, त्यही भएर अप्ठ्यारो अप्ठ्यारो एउटा कफी खान नै गाह्रो पर्दो रहेछ कि पसलमा आएर। व्यस्त सहरमा हामी निक्ल्यौँ, यो छ बेजिङ है। अब हामीले त्यहाँ कफी किन्न थालेको थियो, एउटा कफी पनि किन्न नसक्दो रहेछ है, किनभने चाहिँ त्यो विच्याटमा लगइन गर्नुपर्छ, विच्याटमा लगइन गरेर आफ्नो पेमेन्ट भेरिफाई गर्नुपर्छ। मैले आफ्नो कार्ड राखेको थिएँ, फेरि सस्पिसियस देखाएर भेरिफाई गर भन्यो, अनि त्यसमा फेरि पासवर्ड स्क्यान गर्यो, त्यसपछि एउटा हातले कान समात्यो, त्यसपछि फेरि भिडियो भन्यो, नेटवर्क स्टेबल छैन, राम्रोसँग टिप्दैन, त्यसले गर्दा त्यो पनि चलेन। अनि फेरि हामी होस् ल नखाउँ भनेर हामी बाहिर निक्ल्यौँ। अब बाटोतिर हेर्दैछौँ, लास्टै भिड जाम हुँदो रहेछ यता चाहिँ। हेर्नु बाटो चाहिँ लास्टै ठुलो छ है, लास्टै ठुलो छ। 1 2 3 4 5 6 7 8 9 10वटा लेनको बाटो छ, कताबाट कता के आइरहेछ थाहा छैन। मान्छेहरू पुरै साइकलमै हिँड्दो रहेछ यहाँ। हिँड्ने त एकदम एकजना, बाँकी चाहिँ सबै यस्तो खालको छ है। एसिङफु दालेङ भन्ने ठाउँ रहेछ। अब हामी यताबाट चाहिँ जान्छौँ होला। हामी बसेको होटेल चाहिँ यो थियो, ब्याङ्क अफ चाइना यहाँनिर रहेछ, अगाडि देख्न सक्नुहुन्छ। अब हामी यताबाट जान्छौँ भनेपछि अब बिस्तारै जाँदै हेरौँ कस्तो रहेछ ठाउँहरू। यहाँनिर चाहिँ एउटा कन्भिनियन्स स्टोर रहेछ, यहाँनिर गएर कफीहरू हेर्छ हामी, सामानहरू ब्रेड बिहान बिहान खाने खालको। यो चाहिँ जापान जस्तै देखिने अलिकति, तर मिठो चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। अब यसमा मलाई अन्डावाला चाहिँ एकदम मन पर्थ्यो, बाँकी चाहिँ त्यो अन्डावाला चाहिँ नपाउँदो रहेछ। फ्रेस डिलिसियस भनेछ। अरू हेरौँ के रहेछ, छ त केही खानेकुरा, के हो यो थाहा छैन। ब्रेड चाहिँ ब्रेड हो होइन। हामी फेरि यो कन्भिनियन्स स्टोरबाट चाहिँ फेरि बाहिर निस्क्यौँ, जहाँ चाहिँ क्यासै युज हुँदैन कि, अनि काउन्टरमा मान्छे हुँदैन होइन, अनि त्यसपछि क्यास युज हुँदैन। अनि त्यसपछि भनेको अब हामीसँग क्यास छ तर पनि हामीले खान पाएनौँ। अनि त्यसपछि यहाँको विच्याट र अलिपे भन्ने पनि एप्लिकेसन छ सधैँ होइन, तर के भयो भने चाहिँ त्यसमा पनि यहीँको ब्याङ्क चल्ने रहेछ, क्रेडिट कार्ड खासै त्यसमा भेरिफाई नै भएन कि। फेरि मैले एकचोटि पासवर्डहरू लिएर अप्लाई चाहिँ गरेको छु, भेरिफाई गरेको छु, तर पनि अब त्यो एक दिन लाग्छ भनेको छ, अब त्यो एक दिनमा कतिखेर हुन्छ थाहा छैन। अब आज चाहिँ एउटा कफी पनि खान नसकिने रहेछ यस पैसा भएर पनि।
अनि सबै यहीँको टेक्नोलोजी चाहिँ युज गरेको छ, एकदम रेस्ट्रिक्सन चाहिँ एकदम रेस्ट्रिक्सन नै गरेको छ। यो चाहिँ एकदम लोकल ठाउँबाट हिँडे जस्तो फिल भइरहेको छ मलाई यतापट्टि चाहिँ। ए पुरै ओढ्ने ओछ्याउने सबै बोकेरै जान मिल्दो रहेछ यतातिर त मान्छेहरू। ए तातो हुन्छ भनेर यसरी लाएर हिँड्दो रहेछ। एकदम रमाइलो लागिरहेछ, अचम्म अचम्मको कुरा देख्न पाइरहेछ है। एकदम मान्छेहरू चाहिँ सबैजना चाहिँ सानो स्कुटरहरूमा हिँड्ने। यो घर हेर्नु खतरा खतरा टाइपको लागेको छ। ए मार्केट रहेछ नि त यो त। यो चाहिँ भित्र सुपर मार्केट रहेछ, सबै सामानहरू किन्ने खालको पनि। यो चाहिँ कोही लोकल मार्केट जस्तो देखिन्छ। अब लोकल मार्केटमा हामी हिँड्दैछौँ, हिँड्न चाहिँ अब यसले पनि फुच्चेले होला हेरेर अचम्म त्यो अचम्म मानिरहेछ मलाई, नदेखेको होला यस्तो खालको मान्छे भनेर। त्यही भएर हेर्दै दङ्ग पर्दै छक्क पर्दै हिँडिरहेछ उभि उभि, किनकि कस्तो लोकल टाइपको ठाउँ छ एकदम, त्यो इन्डियाको गली गली जस्तो टाइपको एकदम खालको छ कि मान्छे। अनि ओढ्ने ओछ्याउने सबै त्यो बाइक स्कुटरमै बोकेर हिँड्दो रहेछ, फर्की फर्की हेर्छ डल्ला। जापानमा चाहिँ सबैजना स्कुल जान्छन् भने चाहिँ यतातिर चाहिँ सबैजना आफ्नो बच्चाहरू चाहिँ छोड्नलाई आउँदो रहेछ। मान्छेहरू चाहिँ सबै बच्चा पुऱ्याउन आउने, जस नेपाल जस्तै नै रहेछ। जापानमा चाहिँ बच्चाहरू सबै आफै नै जान्छन्। फेरि बाटोमा करे सवारी, त्यहाँ चाहिँ मान्छेहरू चालु स्कुल जानलाई भित्र छिर्नलाई रेडी भएको छन्, बाटो बाटोमा रोपेका छन्। घरहरू सानो सानो टाइपको छ, त्यस्तो बेजिङ भन्दा छ सबै एरिया चाहिँ खतरा भन्ने चाहिँ लागेन। यो हिसाबले चाहिँ जापान चाहिँ डेभलप हो। बुढी म बाहिर बसिरहेको छिन्, त्यही भएर गाडीहरू छन्, रुखहरू छ, नेचुरल चाहिँ नेचुरल नै छ। फोहोर त्यस्तो सफा पनि होइन, फोहोर पनि होइन, तर फोहोरै भन्न मिल्छ यो हिसाबले चाहिँ। यदि हामी अरू कन्ट्री कम्पेयर गर्ने हो भने चाहिँ सबै खतरा भन्ने चाहिँ छैन, मेन ठाउँ चाहिँ सफा होला, तर ओभरअलमा एभरेज एभरेज नै छ। यतिको त इन्डिया गयो भने पनि यो खालको फिल चाहिँ आउँछ। बिजी चाहिँ एकदम बिजी छ यो रोडहरू, एकदम गाडीहरू धेरै। म्याक्सिमम् यो गाडी कति दिनदेखि चलेको छैन होला, अब सस्तो भयो, कसैले बोक्न नि परेन। सानो सानो घरहरू पनि टन्नै सानो सानो घरहरू, बुढी माउहरू पनि यतिकै हिँडिरहेछन्। एकदम सजिलैभन्दा कन्भिनियन्ट भनेको चाहिँ यसरी इलेक्ट्रिक बाइक, सबले इलेक्ट्रिक बाइक लिएर हिँड्ने। अनि त्यसपछि भनेको काचाङकुचुङ काचाङकुचुङ बोल्ने, त्यस्तो चाहिँ एकदम शान्त ऊ भन्ने छैन। बच्चाहरूलाई चाहिँ लिएर हिँड्ने, त्यो एकदम नेपाल जस्तै नै भयो कि, एकदम नेपाल जस्तै नै भयो एकदम। त्यो एक्सपिरियन्स चाहिँ ठिकै एभरेजमा कि यस्तो वाउ भन्ने खालको एक दुईवटा पनि छ, कस्तो मिक्स मार्क्स भएको खालको भयो कि हामी एसियन भएर नि यस्तो भएको चाहिँ होला, मलाई त्यस्तो लागिरहेको छ। यहाँनिर चाहिँ हामीले जापानको जस्तै फ्यामिली मार्ट देख्यौँ। अब यहाँनिर चाहिँ क्यास युज हुन्छ कि हुँदैन हेरौँ है त। यहाँ पनि सेम नै होला, साइन चाहिँ फेरि फ्यामिली मार्टको छ कि, आवाज पनि त्यही होइन सेम, आवाज पनि त्यस्तै आउने, स्मेलै फरक छ यहाँ छिरिसकेपछिको है। र सेम चाहिँ सेमै छ ल। यहाँनिर जस्तो जापानमा फ्यामिली मार्ट हुन्छ त्यस्तै नै छ सामानहरू। तर काउन्टरमा कफी चाहिँ हुन्छ कि छैन। यहाँनिर स्टारबकको कफी लाते रहेछ, 10 रुपियाँ पर्दो रहेछ, तर त्यो कोल्डमा भयो, हटमा चाहिँ छ कि छैन। मान्छे नै भेट्नु भएन क्या हो तपाईँले? हट कफी छ त्यहाँनिर, किन्ने त ऊ मात्र होला, फेरि क्यासमा तिर्न नमिल्ने होला। बेच्न राखेको खानेकुराहरू छ, तातो होला, मासुको लागि। यहाँनिर बल्ल बल्ल क्यासमा गएर हातले देखाएर त्यो पनि तातो चिसो भन्ने चिसो देखाउँदै थियो, तातो किनेर खायौँ। अब चाहिँ एउटा कफी खाएर तातो तातो खाएर यो वातावरणमा हामी घुम्दै अब ठाउँमा जान्छौँ। एउटाले चाहिँ आफ्नो बिजनेस खोलेर बसेको छ, लाइभ बस्ने, टक्क लाएर अनि चट्ट बोल्ने, मान्छेहरू देखाउने, स्टेसनबाट बाहिर निक्लेको अनि चट्ट लाएर गर्ने। यहाँनिर चाहिँ कुर्ने, यो बाइक पार्किङहरू भयो, यो भयो। हजुर ए अझ अगाडिपट्टि रहेछ, हुन्छ ल हामी अगाडिपट्टि जान्छौँ। अलिकति हाम्रो स्टेसन चाहिँ अलिकति अगाडिपट्टिबाट छिर्नुपर्ने ठाउँ रहेछ, एक ठाउँ वेटिङमा जानुपर्ने छ हामी घुम्नको लागि, अब त्यतै जान्छौँ हामी। यसले चाहिँ हामीलाई कानमा राख्ने यस्तो खालको दिएको छ, भोल्युम अप डाउन पनि हुँदो रहेछ, सायद यसले बोल्ने अनि त्यसपछि दिने होला। यो चाहिँ हाम्रो टुर गाइड हो। अब हामीलाई यसले चाहिँ यतापट्टिको यो टाइटन भन्ने एउटा हेभन के के छ यसमा, टेम्पल अफ हेभन भन्ने छ यहाँनिर, हामी त्यसमा चाहिँ जान्छौँ। अनि त्यसपछि चाहिँ त्यहाँ भित्र घुम्छौँ। अनि यसको अब सायद इङ्ग्लिस बोल्न नआउने भएर चाहिँ त्यसले चाहिँ चाइनिजमा बोलेर चाहिँ इङ्ग्लिसमा हामीलाई भन्ने हो, या सबैतिर चाहिँ राम्रोसँग नसुन्ने भएर चाहिँ त्यो दिएको हो। राम्रोसँग कानमा अडियो नि होइन सर? के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो खालको इयरफोन अहिलेसम्म जिन्दगीमा घाँटीमा बाँधेर कानमा झुन्डाउने अहिलेसम्म देख्नु भएको थियो? टेक्नोलोजी। तपाईँले हामीलाई यहाँनिर कानमा एउटा राख्नु दिएको चाहिँ यो कानमा सबै कुरा बज्छ, हामी यहाँ जान्छौँ भनेर त्यहाँ पछाडि देखाइरहेको छ। अनि यहाँ चाहिँ म्याप रहेछ एउटा, अनि म्यापबाट चाहिँ हामीले हेर्छौँ कुन ठाउँमा जान्छ भनेर।
It's actually 4 times larger than the Forbidden City. But don't worry, we don't have That much walking instead of this part, because from the layout you can see that the local people, they can enter here, and if you are older than 60, you can enter here for free. So a lot of elder people, they just gather around, communicate with each other every day.
यहाँनिर चाहिँ सबै सल्लोको रुखहरू छ होइन यो मन्दिरमा चाहिँ। अब मैले भने जसरी चाहिँ हेभेन अफ टेम्पल भनेर भनेको चाहिँ अब यो स्वर्गद्वारी मन्दिर भने जस्तै भयो। अनि स्वर्गमा चाहिँ जहिले पनि अब सुक्खा हुनु भएन नि त, हेर्दाखेरि त जहिले पनि सुन्दर देखिनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ धेरै जसो रुखहरू चाहिँ सल्लोको राखेको छ, जसले गर्दाखेरि त्यसको पातहरू चाहिँ सुक्दैन, झर्दैन, लामो समयसम्म पनि जाडोमा पनि भनेर चाहिँ भनेको छ। र एउटा कुनै समयमा त झर्छ होला, तर पनि जस एभरग्रिन चाहिँ भइरहोस् मान्छेलाई भनेर चाहिँ त्यस खालको चाहिँ बनाएको रहेछ। यो चाहिँ अब 16 वर्षभन्दा पहिला यो राजाहरूले बनाएकोले गर्दाखेरि चाहिँ यो रुखहरू चाहिँ एकदमै पुरानो छ अरे होइन। जस्तै यो जुन रातो लेखेको छ, यो रातो लेखेको चाहिँ 300 वर्ष पुरानो हो अरे कि यो रुखहरू चाहिँ होइन। यहाँनिर देख्न सकिन्छ, यहाँनिर 300 वर्ष, 620 वर्ष यस्तो पुरानो भनेर चाहिँ यो चाहिँ वर्ष लेखेको होला। अनि 16,000 जति चाहिँ यहाँनिर रुखहरू छ, झन्डै यहाँ टन्नै रुखहरू देख्न सक्नुहुन्छ तपाईँले होइन। हाम्रो सात जन्मको कुरा भने जस्तै यहाँनिर पनि एउटा 7वटा ढुङ्गाहरू राखेको रहेछ। पहिला यहाँको राजाले चाहिँ के गरेछ भने, अब जस्तै यहाँनिर क्यापिटल सिटी त बसायो, अब यहाँको जनताले मलाई विश्वास गर्छ कि गर्दैन त भनेर चाहिँ एउटा ठुलो सेरेमनी राखेछन्। अनि सेरेमनीमा चाहिँ सबैजनाले बोलाएर अनि ल यहाँनिर चाहिँ हाम्रो 7वटा यो ऊ छ, यो ढुङ्गा छ, अनि यो चाहिँ माथि आकाशमा गएर हाम्रो भगवान्हरूसँग चाहिँ यसले मिलन गराउँछ। तिमीहरूलाई विश्वास लाग्दैन होला यो कुरा, पहिलोचोटि मैले गर्दैछु, त्यही भएर मैले जे जे गर्छु त्यही फलो गर भनेर मान्छेले फलो गरेर भगवान्मा विश्वास गर्दै जाँदै अनि त्यो राजालाई चाहिँ मान्यो। अनि यो बेजिङमा चाहिँ राजधानी भयो भन्ने कुरा चाहिँ त्यो एउटा राखेको छ। 100 भन्दा धेरै मान्छे आएर चाहिँ आफ्नो छोराछोरीको नाम नम्बर दिँदो रहेछ। इन्ट्रेस्टिङ लाग्यो है यो भनेको चाहिँ। अब आजकल चाहिँ यङ जेनेरेसनहरूले बिहे गर्न खोज्दैन, अनि ओल्ड जेनेरेसनहरूले जहिले पनि बुवा आमाले चाहिँ छोराछोरीको बिहे गर्न ढिला भयो, हतार भयो भन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई के गरिरहेछ भने चाहिँ आफ्नो छोराछोरीको फोन नम्बर, स्यालेरी, घर जग्गाहरू चाहिँ दिने, अनि त्यसपछि त्यो कुराहरू राखेर चाहिँ बिहे गर्नु अट्र्याक्ट गरोस्, कन्ट्र्याक्ट गरोस्, उनीहरूसँग कन्ट्याक्ट गरोस् अनि कुराहरू गरोस् भनेर चाहिँ बुवा आमाहरूले चाहिँ इन्फर्मेसन एक्सचेन्ज गर्दो रहेछ कि जग्गा यति छ, यति कमाउँछ, यति हाइट छ, यस्तो छ उस्तो छ भनेर। अचम्म लाग्यो भनौँ न।
Really fancy uniform, but here he has to be more humble because
यो रुख चाहिँ एकदम पुरानो रहेछ, 600 वर्ष पुरानो भनेर चाहिँ यो छ। त्यही भएर यो हात तन्काइ तन्काइ छोएको चाहिँ यसको इनर्जी आउँछ, त्यत्रो लामो वर्ष बाँच्न पाऊँ भनेर चाहिँ सबैजना चाहिँ यसमा हात राखेर त्यहाँबाट चाहिँ इनर्जी लिन खोजिरहेछ। त्यो चाहिँ इनर्जी आओस्, त्यत्रो ताकत आओस्, किनकि 600 वर्ष बाँच्नको लागि गर्नलाई त चाहियो नि त टन्न, त्यही भएर यो सबै पुरानो पुरानो रुख छ।
their hands here, right? Because there are three cosmic phenomena that discovered. The first one is that this stone slab, the third stone slab here, people think is a echo stone. So if you stand on
म चाहिँ अहिले टेम्पल अफ हेभेनमा छु। अनि यहाँनिर चाहिँ एउटा केही कुरा त्यहीँ रहेछ भने चाहिँ यो चाहिँ ट्याक्कै सेन्टरमा रहेछ होइन। अनि यहाँ चाहिँ सबैजना आएर चाहिँ ताली बजाउँदो रहेछन् कि यसरी, किनभने यहाँनिर एकचोटि बजाएपछि चाहिँ ट्याक्क तिनचोटि चाहिँ आवाज गुन्जिँदो रहेछ। अनि त्यही भएर सबैजना आएर चाहिँ टेम्पलमा चाहिँ यो बजाउँदो रहेछन्, ताली बजाउँदो रहेछन्। यो कुराहरू आर्किटेक्ट गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ नम्बर 9बाट बनाएको हुन्छ, किनभने एउटा मिनिङ जाओस् भनेर। अनि नम्बरहरूमा सबैभन्दा माथिको नम्बर भनेको चाहिँ नम्बर 9 हुन्छ, अनि त्यसले गर्दा चाहिँ सबैभन्दा हाइएस्ट भएर यो भर्याङमा पनि तपाईँले 9वटा देख्न सक्नुहुन्छ है। सो 9वटा भयो। अनि यो 9वटा भइसकेपछि चाहिँ अनि जस अब यसरी एक स्टेप, दुई स्टेप, तिन स्टेप गएर चाहिँ हुन्छ। अनि माथि पनि भयो भने केही कुरा छ भने चाहिँ सबै कुराहरू चाहिँ 9ले गुणा गरेर त्यसरी हुन्छ कि अब 6 र 3 भयो भने 6 3 9 त्यस्तो खालको चाहिँ बनाएको हुन्छ भनेर भनेको छ। सबै कुरा चाहिँ त्यसरी बनाएको छ।
So it's a lantern pole. Because this is happening in the winter solstice day, right? It's happening really early in the morning, 6:15 a.m. So basically it's still dark, right? And we don't have any electronic light at the time. So they need a giant lantern to light up the entire place. That's why the pole is so high.
कहाँको लागि, कहाँको बारेमा? अब मैले त नर्मल यहाँको कि अगाडिको?
होइन, यहाँको बारेमा, टेम्पल अफ हेभेनको बारेमा।
यो चाहिँ टेम्पल अफ हेभन भनेको चाहिँ एउटा राजाले बनाएको रहेछ। यसमा चाहिँ मुनि चाहिँ खम्बाहरू चाहिँ पहिलो लेयरमा 12वटा खम्बा, त्योभन्दा भित्र 12वटा, त्योभन्दा भित्र चाहिँ 4वटा मात्र रहेछ। त्यो 4वटा भनेको चाहिँ 4 सिजनको लागि भयो, त्योभन्दा पछाडिको 12वटा चाहिँ 4 मन्थको लागि भयो, त्योभन्दा पछाडिको 12वटा चाहिँ यो चाइनिज टाइमिङको बारेमा रहेछ। अनि त्यो 12वटा बराबर चाहिँ एउटा बराबर चाहिँ 2 घन्टा हुँदो रहेछ। त्यही भएर 12 दुना 24 हुने भयो नि त एक दिन, त्यसको लागि बनाएको रहेछ। त्यो चाहिँ किन भन्दा चाहिँ राजा चाहिँ प्रत्येक वर्ष एकचोटि मात्रै यहाँ पूजा गर्न आउन भ्याउँदो रहेछ कि। त्यही भएर म एकचोटि आए पनि दिनको 24 घन्टाको दरले अथवा 12 महिनाको दरले अथवा 4वटा सिजनको लागि चाहिँ मैले एकैचोटि प्रार्थना गरेको छु भन्नको लागि चाहिँ बनाएको रहेछ। मैले चाहिँ त्यति बुझेँ, अब कतिसम्म सही छु गलत छु थाहा भएन।
हामीले यहाँनिर अब प्यालेसमा हेऱ्यौँ, हामीले यहाँनिर धेरै जसो अब यो टेम्पल अफ हेभेनमा हामीले धेरै कुराहरू हेऱ्यौँ होइन। यसमा चाहिँ कलरको बारेमा अनि नम्बरको बारेमा धेरै कुरा एक्सप्लेन गरेको छ होइन। जसरी अब 12वटा खम्बा राख्यो भने 12 महिनाको लागि, 4वटा खम्बा भने अब 4 मन्थको लागि भनेर भन्छ होइन। अब धेरै कुरा कनेक्ट गऱ्यो भने चाहिँ मिलाउन नै मिल्छ। अर्को कुरा भनेको यो लेखेको नि हेर्न सक्नुहुन्छ, लेखेको कुराहरू पनि कलर पनि यिनीहरू चाहिँ यत्तिकै स्पेसिफिक राखेको होइन भनेर चाहिँ भनेको छ, राखेको छ भनेर चाहिँ भनेको छ। किनभने स्पेसिफिक किन भने चाहिँ रेडले गरेको छ, रेड भनेको आगो हो, अनि आगो एउटा स्पिरिचुअल पावर हुन्छ होइन। जस्तै नि ब्लू भयो आकाशसँग स्पिरिचुअल पावर हुन्छ, ग्रिन अब सायद अब इन्भाइरोमेन्टसँग हुन्छ, मौसमसँग यो जुन हुन्छ नि प्रकृतिसँग हुन्छ, यसरी चाहिँ भनेर चाहिँ राखेको छ। त्यही भएर धेरै कुराहरू चाहिँ एउटा नम्बर स्पिरिचुअल होइन अनि कुराहरूसँग जोड्न खोजेको छ, भगवान्सँग जोड्न खोजेको छ। अब भगवान्सँग कसरी जोडिने भनेरै मन्दिर हो, प्रार्थना मात्र गर्ने होइन, भगवान्सँग जोडिएर कसरी हामी भगवान्सँग कनेक्ट हुन सक्छौँ, कसरी भगवान्सँग हामी कुराहरू गर्न सक्छौँ, भगवान्को कसरी आशीर्वाद लिन सक्छौँ भनेर भनेको छ। अनि एकदमै ठुलो चाहिँ ठुलो बनाएको छ, सबै कुराहरू एक्सप्लेन गरेको छ हामीले। हेरौँ अब नेक्स्ट ठाउँमा फेरि जान्छौँ, नयाँ मन्दिरमा नयाँ कुरा पनि हेर्छौँ। यहाँ चाहिँ लामा टेम्पल भनेर छ, अब त्यो लामा टेम्पल कस्तो छ, के के कुराहरू छ त्यहाँनिर चाहिँ इन्ट्रेस्टिङ कुराहरू पनि हेर्छौँ। र रुखको बारेमा पनि हेऱ्यौँ है हामीले, रुखहरू पनि धेरै वर्ष पुरानोसम्म एकदम लामो के अरे यस्तो वर्षसम्मको छ। अनि पुरै रुखै रुख हेर्न सक्नुहुन्छ तपाईँले। अनि एकदम पुरानो रुख होइन, जस्तै 200 वर्ष 300 वर्ष, अनि धेरै सबैभन्दा लामो वर्ष चाहिँ 625 वर्षसम्मको देखेको थियौँ। मान्छेहरू एकदमै पर्यटकहरू एकदम धेरै नै आउँछन् यहाँनिर चाहिँ। कतिसम्म बढी भने चाहिँ जस अब लोकल चाहिँ धेरै हुन्छ, इन्टरनेसनल एकदमै कम छन्। उहाँ चाहिँ अब यस्तो पैसा भएको मान्छेहरू चाहिँ अलिक कमै आउनु हुँदो रहेछ, अनि धेरै मान्छेहरू चाहिँ पैसा यो लोकल टुरिस्टहरू चाहिँ हुन्छ है। यो इन्ट्रेस्टिङको लागि भनेको राम्रो देखिएको छ, तर मौसम अझ अलिकति क्लियर चाहिँ छैन आज। जापान बस्ने भएकोले जापानको कुरा नि मेन्सन गरेँ। अनि जापानमा जस्तो किमोनीहरू लाएर भिडियो खिच्ने, यहाँनिर त्यस्तै फोटो खिच्दै देखाउँदै किमोनीसँग फोटो खिच्ने हो भनेर मान्छेहरू चाहिँ बोलाएको देखेँ। त्यही भएर यस रमाइलो टाइपको चाहिँ छ यस हेर्नलाई, सफा पनि छ मन्दिरभित्र चाहिँ, बाहिरभन्दा चाहिँ। हामी दाजुभाइ चाहिँ अब बसमा घुम्न जाँदैछौँ होइन।
बसबाट लामा टेम्पल जाँदैछौँ है सर।
यस
लामा टेम्पल जान्छौँ, चट्ट अगाडि नै बसेका छौँ। यहाँनिर ड्राइभर दाइलाई अब ल हर्न बजाउँदै जानु भन्न लागेको छौँ होइन। हर्न बजाउनुहुन्छ कि बजाउनुहुन्न, तर लिएर चाहिँ जसरी पनि जानुहुन्छ स्योर हो होइन। तर यो कानमा चाहिँ किन यसरी यो जनै झुन्डाएको हामीले हग्न जानु लागेको त होइन नि।
100%। उता पछाडि दिदीले अहिले एक्सप्लेनेसन गर्छ होला, त्यो सुन्न पऱ्यो नि त।
ए ल त्यसो भए ठिक छ, ओके ओके।
नभए
ल अब लामा टेम्पलमा
देख्नु
ट्राफिक त्यो उभिरहेको ट्राफिक हो। ए
चिट पनि काट्दैछ एकजना।
हो र, खै कतापट्टि?
ए
ए चिक काट्दै कहाँनिर यसले?
यो गयो।
ए 4 नम्बरकोले यसले काट्यो र?
यस
कसरी बोलायो?
कसले बोलाएको देखेन, भित्र छिरेको मात्रै देखेँ।
ए त्यो कोठाको घरभित्र? अच्छा अच्छा।
कोठाको घरभित्र होइन, यो उसलाई क्या, यो ट्याक्सीलाई
ए यसलाई काटेको यसले? अच्छा अच्छा।
आएर रोकेर स्टिकर टाँस्यो।
ए स्टिकर टाँस्दैछ पुग्यो।
त्यसले मेसेज चाहिँ मलाई गर्छ कि सम्झेर तपाईँलाई सम्झिरहेको मेसेज चाहिँ मलाई गरिरहेको छ।
ए दली पनि यसले मलाई त
यहाँ टाढा खालको
对对对，每人一瓶。
यामा के अरे, यामा के, यामा श्री, श्री
सुई सुई हो, सेनको खान्ची त लाइन या सुई आउने हो क्या।
यामा श्री छु।
सुई भन्दा नि सेन भन्छ नि, सेन त्यो डेन्सियाको सेन हुन्छ नि हो र?
तपाईँको नाकबाट सिना झर्नु लागेको
थाहा नै छैन। ए सरी, सेनको खान्जीमा। अनि यो चाहिँ नेचुरलवाला होइन, अर्को यहाँ छ।